नमस्कार सम्पूर्णमा, म नुर आज यहाँहरू समक्ष एउटा कथा ल्याएर आएकी छु, परिवर्तन। यसको लेखक म स्वयं नै हो। केही चित्रहरू पनि बनाउने प्रयास गरेकी थिएँ, हेर्नुहोस् है। अनि कथा कस्तो लेखेकी छु सुनेर साथ दिनुहोला। पानी घुटुक्क निल्दै रामबहादुर काकाले भन्थे, सहरा त पानी समेत किनेर खानु पर्थ्यो। आमै हो र? काकी दङ्ग पर्थिन्। हो नि। आँगनमा कुचो लगाइरहेकी काकीलाई हेर्दै उनी फेरि भन्थे, कुचो समेत पनि किन्न पर्छ, सबै कुरा किन्नै पर्थ्यो। 15 वर्षपछि गाउँ आएको छु अनि उनै काका काकीको घरमा छु। बुढा भइसकेका रहेछन् काका, अनि काकीको कपाल पनि जम्मै फुलिसकेको रहेछ। आँगनमा कुचो लगाउँदै थिइन्, भनिन्, बुढा कहिले कुचो किनेर ल्याइदिन्छौ? तिमी त सधैँ बिर्सिन्छौ, हेर त यस्तो ठुट्टो भइसकेको छ। एकछिन त्यहाँ बसेपछि जान्छु है भन्दै थिएँ, काकीले चिया बनाउँछु बाबु खाएर जाऊ भन्न थालिन्। बिचरा बुढी मान्छे, दुःख दिन मन लागेन, त्यसैले भने, मलाई त चिया पिउन नै मिल्दैन काकी, भेटघाट भयो यही ठुलो कुरा हो नि, दुःख नगर्नुहोस्। पानी त पिएर जाऊ। काकाले जारको पानी झिकेर दिए। उनको नल्काको पानी असाध्यै मिठो लाग्थ्यो। गर्मी समयतिर चिसो र मिठो पानी पिउनको लागि हामी हाम्रै घरमा नल्का हुँदाहुँदै पनि उनको घरमा आउँथ्यौँ। आमाले भन्नुहुन्थ्यो, उनको घर वरिपरि त्यति धेरै रुखहरू छन्, त्यसैले उनको नल्काको पानी मिठो छ। पानी पिइसकेर बसेर नै उनको घर वरपर हेरेँ। काका जम्मै रुख काट्नु भएछ त? अँ काटिदियौँ, हेर त अब त खुल्ला चिटिक्क देखिएको छ है। पहिले त जङ्गलको बिचमा बसे जस्तो लाग्थ्यो, कस्तो कस्तो लाग्थ्यो। चिसोमा रुखले गर्दा घाम पनि ताप्न नपाइने, काटिदियौँ। काकी भन्न थालिन्, चिसो महिनामा 2 महिना त हो घाम चाहिने, अहिले पो खासै गर्मी सुरु भएको छैन। गर्मी हुन थालेपछि रुखहरूको याद आउला नि तिमीलाई। आँपको बगैँचामा सिटसिट चिसो हावा चलिरहन्थ्यो। त्यहाँ खाट राखेर दिनभरि बस्न कति मजा आउँथ्यो। अचेल त घरभित्र पङ्खा मुनि बसे पनि तातै हावा हुन्छ, बाहिर पनि तातै हावा चल्ने, कति सकस बार्छ। आँप पनि खान पाइन्थ्यो, कति मिठो हुन्थ्यो आफ्नै रुखको आँप। अब त किनेर खानुपर्ने भएको छ। अरूको घरमा पनि आँपका रुखहरू पहिले जस्तो छैनन्। भैयाहरूले कुन्नी कताबाट ल्याउँछन्, दिनभरि घाममा डुलाएर ल्याएको आँप कति नमिठो हुन्छ। स्वास्थ्यको लागि फलफुलहरू किनेर खानुस् न भन्छन् छोराछोरीहरू, मिठो नलागी नलागी खानुपर्छ। पहिले त हजुरहरूको नल्काको पानी पनि कति धेरै मिठो लाग्थ्यो, अब कस्तो छ नि? यो त किनेकै पानी हो कि? हो नि बाबु, कति मिठो थियो नल्काको पानी, अब त पहिले जस्तो मिठो लाग्नै छोड्यो, गन्ध आए जस्तो लाग्न थाल्यो। एकपटक हामी दुवै बुढाबुढीलाई पखाला लागेको थियो। छोराले खाने पानी नै राम्रो भएन क्या आमा, अब जारको पानी खाने गर्नुहोस् भन्यो। त्यसपछिबाट जारको पानी खान थाल्यौँ, नल्काको पानी त मुखमै राख्न पनि नसक्ने भइसकेका छौँ यो पानी बानी परेर। नल्काको पानी गनाउँछ भने त जारकै पानी खाने गर्नुहोस्। काकी जान्छु अब त, यहाँ गाउँमा रहुन्जेल आइरहँला भन्दै बिदा मागे। म जन्मेको, मेरो बालापन बितेको यो गाउँ कति धेरै फेरिएछ। रुखहरू कति धेरै थिए हाम्रो घरदेखि ती काका काकीको घरमा जाँदा। मान्छेहरू पनि आक्कल झुक्कल देखिन्थे, दिउँसै डरलाग्दो लाग्थ्यो। अब त घर नै घरहरू रहेछन्। गाउँमा पहिले चाहिँ रुखहरू थिएनन्। त्यो बाटोमा बाइक, साइकल, अटो रिक्साहरू, ट्र्याक्टरहरू कति धेरै कुदेको, मान्छेहरू पनि कति धेरै थिए। यतिन्जेल कथा सुन्नुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो चित्रहरू कथा कस्तो छ त, कस्तो लाग्यो यहाँहरूलाई? कमेन्टमा सुझाव प्रतिक्रिया दिनुहोस् है। धन्यवाद।